नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस युट्युब च्यानल the info स्पियरमा हार्दिक स्वागत छ। आज हामीले मेरो सिआरमा सिआरएन नम्बर not registered प्रब्लमलाई कसरी सजिलैसँग समाधान गर्न सकिन्छ त भन्ने कुरा यस भिडियो मार्फत सिक्न गइरहेका छौँ। आशा छ पहिलाको भिडियोलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। यदि तपाईहरूले मेरो सिआर ओपन गरेर माई आस्पामा जाँदाखेरि हजुरहरूको सिआरएन नम्बर not registered भन्ने समस्या देखाउँछ भने हजुरहरूको यसको मतलब के रहेको हुन्छ भने तपाईहरूको सिआरएन नम्बर तपाईको ब्याङ्कले सी-आस्पा सिस्टममा रजिस्टर गरेको छैन भन्ने कुरा सजिलैसँग बुझ्न सकिन्छ। यस्तो समस्या आउनुको प्रमुख कारणहरू ब्याङ्कबाट सिआरएन नम्बर एक्टिभ नभएको, नयाँ सिआरएन बनाइसके पछाडि तुरुन्तै आइपिओमा अप्लाई गर्नुभएको, ब्याङ्क र मेरो सेयरको डाटा अपडेट नहुनु, गलत बिओआइडी वा सिआरएन नम्बर प्रयोग हुनु रहेका छन्। यसको समाधानको उपाय भनेको हजुरहरूले आफ्नो ब्याङ्कमा गएर सम्पर्क गर्नुहोस्, मेरो सिआरएन नम्बर सी-आस्पामा रजिस्टर गरिदिनुहोस् भन्नुहोस्। यदि नयाँ सिआरएन नम्बर हो भने 24 देखि 48 घण्टासम्म पर्खनुहोस्। यति सबै गरिसके पछाडि एउटा सिआरएन नम्बर एक्टिभ गराउने फर्म उहाँहरूले हजुरहरूलाई प्रोभाइड गर्नुहुनेछ। हजुरहरूले त्यो फर्मलाई फिलअप गरेर यति गरिसके पछाडि हजुरहरूले 24 घण्टाभित्र यो समस्याबाट छुटकारा पाउन सक्नुहुनेछ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हाम्रो यस the info sphere YouTube च्यानललाई अझैसम्म पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। र भिडियो सम्बन्धी केही कुरा नबुझेको भए हजुरहरूले कमेन्ट मार्फत पनि हामीहरूलाई बताउन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।